नमस्कार साथीहरू, तपाईले हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईले हाम्रो खोजी च्यानलबाट हेरिराख्नु भएको छ। कृपया मन पर्यो भने सब्सक्राइब सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। आज हामी चाहिँ विज्ञान विषयको अध्यापन अनुमति पत्र अन्तर्गत अथवा शिक्षण कलामा सोधिने प्रश्नहरूको हामी तयार पार्न गइरहेका छौँ। वस्तुगत 40वटा प्रश्नको अङ्कभार एक एक गरेर 40वटा रहेको छ। यसैगरी वस्तुगत पछाडि शिक्षण कलाको 5वटा प्रश्न सोधिनेछ। 5वटा प्रश्न अन्तर्गत एउटा प्रश्नको अङ्कभार 5 5 रहेको छ र 5वटा प्रश्नहरू सोधिनेछ। त्यसैगरी टोटल प्रश्नको अङ्कभार 25 रहेको छ। हामी अब नमुनातर्फ लाग्छौँ। 5वटा प्रश्न अन्तर्गत हामी पहिलो प्रश्न यस्तो रहेको छ, विज्ञान शिक्षण भनेको के हो? विज्ञान शिक्षणको महत्त्वलाई 5 बुँदामा व्याख्या गर्नुहोस् भनेर पहिलो प्रश्न यसरी सोधिएको छ र हामीले यसको उत्तर त्यही अनुसार दिनुपर्नेछ। र यसैगरी हामी दोस्रो प्रश्न यसरी सोधिएको छ, परिमार्जित ब्लुमको टेक्सोनोमी अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहहरूको सूची बनाई प्रत्येक तहको एक एकवटा प्रश्नहरू तयार पार्नुहोस् भनेको छ। यसैगरी हामी तेस्रो प्रश्न अन्तर्गत गइरहेका छौँ। तेस्रो प्रश्न यस्तो प्रकारको छ, विज्ञान प्रक्रियागत सिप भनेको के हो? चारवटा आधारभूत विज्ञान प्रक्रियागत सिपलाई छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधिएको छ। यसैगरी हामी प्रश्न नम्बर 4 मा गएका छौँ। कार्यमूलक अनुसन्धान भनेको के हो? शिक्षकको लागि कार्यमूलक अनुसन्धान आवश्यक पर्नुको कारण उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधेको छ। अन्तिम प्रश्न, विशिष्टीकरण तालिका भनेको के हो? विशिष्टीकरण तालिकाको कुनै चारवटा प्रयोगलाई छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधिएको छ। यदि यो भिडियोको फोटो क्लियर छ भने उत्तर त्यसैमा रहेको छ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र मन पर्यो भने लाइक सब्सक्राइब सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। हस्, धन्यवाद।